नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा हामी फागुन 21 को निर्वाचनमा केन्द्रित भएर संवाद गर्दैछौँ। आज हामी त्यस्ता व्यक्तिसँग संवादमा जुटेका छौँ जो फागुन 21 को निर्वाचनमा रोल्पाबाट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार हुनुहुन्छ। रोल्पा जिल्लाको रास्वपा उपसभापति समेत रहनुभएका बालाराम थापा आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। युवा इनर्जेटिक व्यक्तित्व, रोल्पाले परिवर्तन खोजिरहेको बेलामा यस्ता व्यक्तित्व रोल्पाबाट प्रतिनिधि सभाको उम्मेदवार बन्न अगाडि बढ्दा सायद सामाजिक सञ्जाल हेर्ने हो भने, सार्वजनिक माहौल हेर्ने हो भने, चिया चौतारीका गफ सुन्ने हो भने रोल्पाले परिवर्तन खोजेको आभास पाइन्छ। पञ्चायतकालमा 30 वर्ष र बहुदलकालमा समेत केही समय रोल्पाबाट एक छत्र राज गर्नुभएका बालाराम घरती मगर जो दिवंगत भइसक्नुभयो, त्यसपछि फेरि रोल्पाले अर्को बालाराम नाम पाएको छ। अब संयोगले बालाराम थापा मेरै छिमेकी, मेरै गाउँको भाइ पनि आज चुरो कुरोको चुरो बहसमा संवाद गर्न पाउँदा निकै खुसी पनि लागेको छ। आफ्नै ठाउँबाट प्रतिनिधि सभाको उम्मेदवार बनेका व्यक्तिसँग यसरी हामी साक्षात्कार गर्ने अवसरमा छौँ। केही दिन अगाडिसम्म रोल्पा जिल्लाको थबाङदेखि लिएर सम्पूर्ण भेगमा चुनावी क्याम्पेन गरेर काठमाडौँ फर्किएका बालाराम थापासँग म समय मिलाएर यो व्यस्तताका बावजुद पनि संवाद गर्न अघि बढेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रोल्पा जिल्लाबाट प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार एवं रास्वपा रोल्पाका उपसभापति बालाराम थापालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते सर।
अब रोल्पाबाट, त्यसमाथि पनि मेरै गाउँबाट, हामी त छिमेकी नै पर्यो, घर गाउँकै पर्यो, रास्वपाको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार बन्नु भएकोमा यहाँलाई धेरै बधाई पनि छ र अग्रिम जितको शुभकामना पनि छ।
एकदम। हस्, धन्यवाद, एकदमै धन्यवाद।
अब विषयवस्तुमा प्रवेश गरौँ। काठमाडौँमा व्यवसाय गरेर रोल्पालाई माया गरेर बेला बेलामा रोल्पामा गएर राजनीतिक कार्यक्रममा सरिक भएको पनि मैले देखिरहेको हो।
हजुर।
अहिले भर्खर चुनावको क्याम्पेन गरेर काठमाडौँ फर्केको अवस्थामा मैले त्यो रोल्पाका सबै ठाउँमा यहाँले चाहिँ क्याम्पेन गर्दा पुगेका त्यहाँका दृश्यहरू मैले सबै हेरेको छु फेसबुकमा। कस्तो रह्यो रोल्पामा चुनावी क्याम्पेन? मैले यहाँबाट सुरुवात गरेँ।
रोल्पाको मैले जुन नोमिनेसन दिनको पछाडि निरन्तर लगभग म 15 दिन चाहिँ रोल्पाको सम्पूर्ण पालिकाहरूमा घुम्ने कोसिस गरेँ र लगभग समेट्ने प्रयास गरेँ। त्यो भित्रको त्यहाँको माहौल र त्यहाँको जनताको अपेक्षा चाहिँ एकदमै रास्वपाप्रति सकारात्मक अथवा परिवर्तन चाहिन्छ भन्नेहरूको भिड चाहिँ एकदमै राम्रो। किनभने लामो समयदेखि चाहिँ एउटै दल या एउटै प्रवृत्तिको नेतृत्व देखेको हुनाले यो पटक चाहिँ परिवर्तन गर्नुपर्छ भन्नेहरूको जमात चाहिँ धेरै राम्रो देखिए र निकै सकारात्मक छ अहिले।
अब सङ्गठनको हिसाबले अलिकति नयाँ पार्टी पनि भयो होइन? नयाँ पार्टी, नयाँ सङ्गठन, नयाँ विचार, नयाँ अनुहार, तर रोल्पाको पृष्ठभूमि फरक छ।
हजुर।
त्यसमाथि नयाँ पार्टी र नयाँ अनुहार भएर पहिलोपटक चुनाव फेस गर्दै हुनुहुन्छ, सजिलो छ, सहज छ?
स्वाभाविकैले चुनाव फेस गर्न कठिन छ। हाम्रो जस्तो रोल्पा जहाँ आधार इलाका भनेर पनि भनिन्छ र अर्को कुरो भौगोलिक दृष्टिकोणले गर्दा नि अलिकति सूचनाहरू समयमा र सहज तरिकाले सम्प्रेषण हुन नसकेका या सूचनासँगको पहुँचको आधारमा अलिकति कठिन चाहिँ छ। तर फेरि के हो त भन्दाखेरि प्रत्येक घरमा काहीँ न काहीँ एजुकेटेड व्यक्तित्वहरू रहनुभएको र उहाँहरू मार्फत पनि एउटा जनतामा या घर घरमा चाहिँ परिवर्तनका आवाजहरू उठिरहेको हुनाले चाहिँ त्यति धेरै कठिन छ जस्तो लाग्दैन। किनभने हामी रास्वपाले उठाएका कुराहरू या रास्वपाले पठाएका क्यान्डिडेटहरू मलाई लाग्छ सबै व्यक्तित्वहरू कहीँ न कहीँ अब्बलै हुनुहुन्छ र त्यो परिवर्तनको लागि उठाउन सक्ने जिम्मेवारी वहन गर्न सक्ने व्यक्तित्व नै अगाडि सरेको हुनाले त्यति धेरै कठिन हुँदाहुँदै पनि फेरि सहजै हामीले चाहिँ उहाँहरूसँग नजिक हुन्छौँ र बुझाउन सक्छौँ भन्ने लागिरहेछ।
आधार इलाका मात्रै होइन, रोल्पाबाट जनयुद्ध सुरुवात भयो।
हजुर।
होलेरीमा माओवादीले जब प्रहरीको चौकीमा आक्रमण गर्यो, त्यसपछि देशव्यापी रूपमा माओवादीको हिंसात्मक युद्ध, द्वन्द्व, जनयुद्ध सुरु भएर 10 वर्ष सबैभन्दा बढी मार खेप्नु पर्यो भने रोल्पाले खेप्नु पर्यो, पछि त नेपालले नै खेप्नु पर्यो। त्यस्तो ठाउँ जहाँ माओवादीको बीजारोपण भएको थियो, माओवादीको सुरुवात भएको थियो, मान्छेहरूको मन मनमा माओवादी छ, हुन त अहिले तारा र नेकपा भएको छ उहाँहरूको, तर तैपनि उहाँहरूको वर्चस्व कायम छ। त्यो ठाउँमा गएर पहरालाई कुइनाले म फोर्छु भने जस्तो लाग्दैन यहाँलाई?
त्यसरी नबुझौँ। हुन त 46 पछि काङ्ग्रेसहरू उदाउनु, 64 52देखि जनयुद्ध सुरुवात हुनु, सुरुवात जनयुद्ध हुँदैमा या त्यहाँका शहीद परिवारहरूले त्याग गर्दैमा चाहिँ उहाँहरूकै आधार इलाका अथवा उहाँहरूले नै जित्नुपर्छ भन्ने एउटा हुँदैन रहेछ। र उहाँहरूसँग जे अपेक्षा गरेर पठाइएको थियो 64को निर्वाचन पछाडि चाहिँ करिब करिब हाम्रो रोल्पाबाट 10 जना एउटै दलबाट सांसद पनि भएको इतिहास हो रोल्पा जिल्ला, त्यो खालको ऐतिहासिक जिल्ला हो। तर त्यो 10 जनाले गरेको विकास र अरू जिल्लाहरूबाट हेर्दा गर्दाको विकासहरू त्यति धेरै तात्विक भिन्नता देखिँदैन र उहाँहरूले गर्नुपर्ने रोल्पालीहरूलाई समानको आधारमा विकास अथवा समान दृष्टिकोणले हेरिएको पनि देखिएको छैन। काहीँ न काहीँ भेगहरू छुट्याउने र काहीँ न काहीँ विकासमा चाहिँ असमान हिसाबले विकास समानताको हिसाबमा हुनुपर्थ्यो या आवश्यकतामा हुनुपर्थ्यो। उहाँहरूले गर्नुपर्ने के थियो त भन्दाखेरि जुन विभेद नगरिकन गर्नुपर्ने व्यवहारहरू थियो, एकदमै विभेद छ त्यहाँ। उहाँहरूले गर्नुपर्नेको विकासहरू, उहाँहरूले हेरेको जनताप्रतिका दृष्टिकोणहरू, रोल्पाभित्र पनि विभेद र गर्नुपर्ने जति पनि परिश्रम अथवा उहाँहरूले दिनुपर्ने भूमिका थियो त्यो देखिएको छैन। र त्योभित्र चाहिँ रासपा जन्मिँदै गर्दा चाहिँ लामो समयदेखिको एउटा नेकपा माओवादी भनेर चिनिँदै गरेको पार्टी आज काहीँ न काहीँ फेरि नेकपा माओवादी भन्ने चिज रहनुहुन्न। उहाँहरू आफैमा उहाँहरू विसर्जन भइसक्नु भएको छ। एकातिर माओवादी भन्ने हुनुहुन्न, अर्को कुरो उहाँहरूसँग भएको एउटा चुनाव चिन्ह थियो त्यो पनि उहाँसँग छैन। भनेपछि चाहिँ उहाँहरू के हुनुभयो त भने आफ्नो एजेन्डादेखि पनि हट्नुभयो र उहाँले गर्न खोजे यो जनताले देखाएका आश्वासनहरू पनि सबै सकिए र उहाँहरूसँग लड्न या उहाँहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो छ जस्तो लाग्दैन। र
अब जस्तो उहाँहरूसँग चिन्ह रहेन, उहाँहरूसँग नामै रहेन भन्ने कुरा गरिरहँदा माओवादीको अथवा कम्युनिस्टहरूको त यो पहिलादेखिकै चरित्र हो नि। जस्तो यो मसाल कहिले भयो, कहिले एकता केन्द्र भयो, कहिले संयुक्त जनमोर्चा भयो, कहिले माओवादी भयो, फेरि नेकपा भयो, फेरि नेपाली कम्युनिस्ट पार्टी भयो, चिन्ह पनि उहाँहरूको परिवर्तन हुँदै आएको छ। तैपनि रोल्पामा एउटा यस्तो छाप पर्यो, रोल्पा भनेकै कम्युनिस्ट, त्यसमाथि पनि माओवादी, त्यसमाथि पनि प्रचण्डले नेतृत्व गरेको अथवा वर्षमानहरूले नेतृत्व गरेको अथवा कृष्णबहादुर महराहरूले नेतृत्व गरेको। अहिले त त्यहाँ त चिन्ह हेर्दैनन् नि, त्यहाँ त नाम हेर्दैनन्, त्यो व्यक्तित्व हेर्दाखेरि अलिकति भारी पर्छ कि भने मैले।
उहाँहरूको व्यक्तित्व पनि यसरी बुझौँ, स्वाभाविक हजुरले भने जस्तो भारी नपर्ला भन्ने होइन, तर उहाँहरूको व्यक्तित्वले कसरी चित्रित गरौँ भनेपछि उहाँ करिब उहाँहरूको प्रचण्ड अध्यक्ष जो रोल्पाबाट उठ्नुभयो त्यसपछि उहाँ फर्केर जानु भएन। वर्षमानजीले दुई दुई पटक जित्नुभयो, उहाँले गरेका भूमिकाहरू लगायत माओवादीले रोल्पाले गरेको then समग्रमा हेर्ने हो। किनकि हाम्रो प्रचण्डज्यू पनि कहिले कता अहिले चौथो पटक उहाँको चाहिँ चुनावी उठ्ने सरिरहेको छ ठाउँ, भनेपछि उहाँले कसको लागि गर्दै हुनुहुन्छ त? हुन त उहाँको आश्वासन त हाम्रो रोल्पा थबाङलाई सदरमुकाम बनाउने, त्यस्ता पनि नेपालले सिङ्गापुर बनाइदिने भन्ने पनि भाषण आएका थिए, तर तिनी त कहिले पनि जनताले त पत्याइदिएन। विकासको नाममा जहिले पनि उधारो आश्वासन, अहिले पनि के चलन छ त्यहाँ भनेपछि उधारो आश्वासन, यो राजमार्ग बनाइदिन्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, जनतालाई चाहिँ प्रयोग गर्ने, सूचित गर्ने भन्दा पनि उहाँहरूले अन्धकारमा धकेल्ने र आफ्नो राजनीतिक पहुँच जहिले पनि बलियो बनाउने, यो खालको प्रवृत्तिले उहाँहरूलाई सफल हुँदैन।
अब समग्रमा देशैभरि जहाँ जसरी जसले जितेर आएको छ, यस्तै एकपटक तारा झार्छु भन्ने, अर्को पटक पनि तारा झार्छु भन्ने, त्यो नेपालभरिकै 165 स्थानकै त्यो विडम्बना हो। तर अब सङ्गठनको कुरा गरौँ, तपाईँहरूको पार्टी भर्खर जन्मिएको पार्टी हो, यद्यपि देशैभरि हस्तक्षेपकारी भूमिकामा आयो, एउटा हुइम पनि छ। रोल्पामा यहाँहरूको सङ्गठित कार्यकर्ता कति छन्? अब मत त्यही चाहिँ बाकसमा मतपत्रमा चाहिँ त्यही मत जाने होला। अब उनीहरूको सङ्गठनको हिसाब, त्यसमाथि काङ्ग्रेस पनि छ, त्यसमाथि एमालेको पनि उम्मेदवार अखिलको चाहिँ उप महासचिवसम्म भएर एकपटक समानुपातिक सांसद भइसकेको मान्छे हुनुहुन्छ। अब काङ्ग्रेसको विद्यावारिधि गरेर आउनुभएको चिनबाट यहाँ जस्तै भर्खरको इनर्जेटिक युवा हुनुहुन्छ होइन। त्यसमाथि वर्षमान पुनले चाहिँ फेरिस्त नै गर्नुभएको छ कि मैले जति गरेँ बाँकी अधुरा काम गर्नका लागि म नै हो, अब म भएन भने ती अधुरा काम अलपत्र पर्छन् भनेपछि बालाराम थापालाई किन चाहने त मान्छेले?
पहिलो कुरो यहाँहरू सबै हाम्रा रोल्पाका 10जना म बाहेक 9जना क्यान्डिडेटहरूलाई मैले सम्मान गर्छु, को भन्दा कोही कमी हुनुहुन्न। तथापि हाम्रो रास्वपाको सङ्गठन कमजोर भन्ने कुरो गर्नुभयो अथवा कम
होइन, मैले भन्न खोजेँ सङ्गठित सदस्यता अरूको तुलनामा त कमजोर छ।
हाम्रो हाराहारीमा 3035 छ सङ्गठित कार्यकर्ता रोल्पा जिल्लामा।
सङ्गठित कार्यकर्ता,
तर म यहाँलाई के विनम्र अनुरोध गरेँ भने हाम्रो 79को चुनाव हुँदै गर्दा जहाँ हाम्रो सङ्गठन थिएन, रोल्पा जिल्लामा 1905 भोट चाहिँ समानुपातिकमा आएको थियो भने देशैभरिमा हामीले करिब करिब 21वटा सांसदहरूको निर्वाचित गरायौँ।
12 लाख झन्डै मत आयो
12 लाख भोट आयो, जुन बेला हाम्रो चाहिँ सङ्गठन थिएन। तर आज त त्यसको तुलनामा त हामी त 5 टाइम्स 10 टाइम्स अगाडि सङ्गठन छ नि त। त्यसो हुनाले चाहिँ 100% घरका प्रत्येक व्यक्ति सङ्गठनमा आबद्ध हुनुपर्छ भन्ने पनि हुँदैन रहेछ। म के विश्वास गर्छु भनेको अहिलेको जनता चाहिँ पार्टी परिवर्तन गर्ने या मेरो पार्टीको या हाम्रो पार्टीको सदस्यता हुनु पर्दैन, उहाँहरूले भोट परिवर्तन गर्नुहुन्छ, पार्टीका व्यक्तित्वहरूलाई मन पराउनुहुन्छ र भोट परिवर्तन भएरै आउँछ यो पटक, त्यसले खासै फरक पार्दैन।
माओवादी कन्भर्ट भएर रास्वपा होला कि काङ्ग्रेस कन्भर्ट भएर रास्वपा होला कि अथवा एमाले कन्भर्ट भएर रास्वपा होला? हिजोका त तिनै हुन् त्यहाँका मत।
तर त्यहाँनिर त मिश्रितै आउँछ हजुर। त्यहाँ के हुन्छ भनेपछि माओवादी भनेर मात्रै पनि हुँदैन, उहाँहरूभित्र नि असन्तुष्टहरू धेरै हुनुहुन्छ।
अहिले पनि रोल्पाको माओवादीभित्र असन्तुष्टि छ
विज्ञ टोली किन नहुनु, जुन मैले सर्वेक्षण गरेर यो पटक हेरेँ, विगतमा पनि सुनेको तर प्रत्यक्ष भोगेँ, धेरै असन्तुष्ट छ नि हजुर।
होइन भनेको माथिल्लै लेभलका नेताहरूको बिचमा अथवा कार्यकर्ताको बिचमा अथवा टिकट नपाएको तुष्टिकरणको बिचमा वर्षमान मात्रै भए भनेर असन्तुष्टि हो अथवा अरू कुनै कारणले असन्तुष्टि?
स्वाभाविकले हरेक पार्टीमा योगदान गर्ने एउटा सामान्य तहको कार्यकर्तादेखि लिएर मूल नेतृत्वसम्मको आफ्नो भूमिका हुन्छ पार्टी निर्माणमा। तर के एउटै व्यक्ति मात्रै हो त रोल्पाको दक्ष भएको व्यक्ति अथवा विकासको आधार के एकजना मात्रै हो त? त्यो खालको खेमाबाट पनि असन्तुष्ट नहुने भन्ने हुँदैन। एक एक विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ तर जो अवसरबाट वञ्चित हुनुहुन्छ। त्यसै गरी हरेक पार्टीहरूमा त्यो देख्दछु मैले, किनभने एउटा पुस्तान्तरण भन्ने अथवा हस्तान्तरण भन्ने,
तपाईँहरूको त बेला भएको छैन नि त, भर्खरै त्यो पार्टी स्थापित भएको। अब सुरु सुरुमा त पार्टी नेताहरू बनाउनै गाह्रो भयो होला, कसलाई नेता बनाउने, कसलाई सभापति बनाउने, कसलाई उपसभापति बनाउने, कमिटीमै बस्ने मान्छेहरू खोज्नै गाह्रो थियो। अब अर्को अर्को चुनावसम्म त्यो रोग त तपाईँहरू कहाँ नि सर्छ नि। पहिला काङ्ग्रेसमा मात्रै हुन्थ्यो क्या यो रोग, अब माओवादीमा गयो, एमालेमा गयो, सबै ठाउँ झाङ्ग्यो, पालो त आइहाल्छ नि।
त्यसैको लागि हाम्रो पार्टीभित्र एउटा सिस्टम छ नि, प्रतिस्पर्धाबाट आउने भन्ने छ कि। स्वाभाविक यो अबको चुनाव पछाडि चाहिँ हजुरले भने जस्तो मान्छेहरूको भिड लाग्न सक्छ अथवा उहाँ शुभेच्छकहरू धेरै आउन सक्नुहुन्छ र पार्टी प्रवेश गर्न सक्नुहुन्छ, त्यो राम्रो कुरो हो। तर त्यहाँबाट पार्टीमा आउँदा वितृष्णा जाग्ने भन्दा नि प्रतिस्पर्धाबाट गरेर आउने कि। त्यसैको लागि हामीले प्राइमरी इलेक्सनहरू राखेका थियौँ, विधि पद्धतिहरू थिए, त्योबाट आउँदा त्यस्तो नहोला अथवा त्यसलाई नै चिर्नलाई हामी आइसकेपछि त्यो सिस्टममा रहेर असन्तुष्ट पक्षलाई पनि समेट्ने प्रयास गर्नुपर्छ। र एउटै व्यक्ति चाहिँ फेरि अर्को एउटा क्लियर के कुरो गरौँ भनेपछि एकजना व्यक्ति दुई पटकभन्दा इलेक्टेड भइसकेपछि, अर्थात् म स्वयं दुई पटक सांसद भइसकेपछि तेस्रो पटक म रिपिट हुँदैन भन्ने हाम्रो स्पष्ट कुरो छ। त्यस कारणले पनि एउटै व्यक्ति चाहिँ जो स्थापित भयो र त्यो अनन्तकालसम्म त्यही व्यक्ति चाहिँ हुनुपर्छ भन्ने हाम्रो पार्टीमा हुँदैन। त्यसकारण त्यो स्थिति पनि आउँदैन हामी कहाँ।
अब थबाङदेखि पश्चिम रोल्पा हुँदै दक्षिण रोल्पा हुँदै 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 तपाईँ चाहिँ आफ्नै गाउँ गजुलसम्म आइपुग्नुभयो र काठमाडौँ आउनु भएको छ।
हजुर
मैले हेर्दाखेरि थबाङ कम्युनिस्टको गढ, माओवादीको गढ के छ थबाङका मान्छेहरूको? मैले केही दिन अगाडि एकजना चाहिँ डिभिजन कमान्डर, त्यति बेलाका डिभिजन कमान्डरको अन्तर्वार्ता ल्याएको थिएँ कि थबाङ कसरी कम्युनिस्टहरूको गढ बन्यो भन्ने बारेमा उहाँसँग ल्याएको थिएँ। अहिले पनि गढै छ भन्नुभएको थियो।
हजुर हजुर।
यद्यपि त्यहाँ अरूको तुलनामा काङ्ग्रेस कमजोर छ, कम्युनिस्टहरू एमाले, विप्लव माओवादी, अर्को माओवादी बलियै छन् भन्नुभएको थियो। रास्वपाको चाहिँ के रहेछ थबाङमा स्थिति?
त्यो थबाङ्गे जनतालाई मैले कसरी चिन्ने प्रयास गरेँ भनेपछि थबाङले एकपटक स्थानीय तहको चुनावी बहिष्कार गरेको पनि यहाँलाई जगजाहेरै छ हो।
पञ्चायतकालमै 0 मत खस्या रहेछ क्या।
फेरि विगतको अहिलेको अभ्यासमा पनि, संसदीय अभ्यासमा विगतको यही स्थानीय तहमा पनि उहाँहरूले पुरै ओडाले बहिष्कार गरेको स्थिति पनि हो। त्यहाँका चाहिँ जनताहरू सचेत हुनुहुन्छ पक्कै पनि, किनभने भोट चाहिँ यहीँनिर आउनुपर्छ अथवा फलानालाई दिनुपर्छ र कम्युनिस्टको गढ हो भन्ने भन्दा पनि उहाँहरू पनि परिवर्तन गर्न चाहनुहुन्छ। तथापि त्यहाँनिर दुई खेमा देखिरहेछ तमाङमा पनि, त्यसकारण उहाँहरू सचेत हुनुहुन्छ र आफ्नो निर्णय चाहिँ एकदम सुझबुझ तरिकाले निर्णय गर्नुहुन्छ भन्ने लाग्दछ मलाई त्यहाँ।
अनि त्यसपछि तपाईँ पश्चिमतिर पनि सबै आउनुभयो, के छ त? म त यहाँहरू त अहिले माओवादीको हेर्नुहुन्छ भने ठुल्ठुला सभाहरू गर्दै आएको छ माओवादीका। अब वर्षमान पुन त्यहीँ हुनुहुन्छ, माओवादीका जोखबहादुर महरा जो त्यहाँको मुख्यमन्त्री भइसक्नु भएको उहाँसँगै हुनुहुन्छ, झुक्कु प्रसाद सुवेदी जो राष्ट्रिय सभाको सांसद हुनुहुन्छ, एकपटक काठमाडौँ यहाँ दुईबाट पनि सांसद हुनुभएको उहाँ पनि त्यहीँ हुनुहुन्छ। सबै नेताहरू त्यहीँ एक छत्र भएर चाहिँ वर्षमानलाई जिताउन लागेका छन् र त्यो दक्षिणी भेगदेखि उत्तर रोल्पा हुँदै आउँदाखेरि त्यहाँ हामी देख्छौँ उहाँहरूका ठुला ठुला सभाहरू भएको छन्। न त्यहाँ काङ्ग्रेस छ, न त्यहाँ रास्वपा छ, न त्यहाँ एमाले छ। उहाँहरूलाई त तपाईँहरूले फिल्ड छोडिदिइसक्नु भएको छ त, अनि किन लड्ने? उहाँहरूको उपस्थिति हेर्नुहोस् त ठाउँ ठाउँमा।
हो, निर्वाचन आफैमा आफ्नो मताधिकार प्रयोग गर्ने भन्छौँ हामीले, गोप्य मत हो। त्यसकारण चाहिँ जुन यो त जनताको भिड छ, त्यो भिड चाहिँ सत्य भन्ने हुँदैन, भिडले जिताउँदैन। त्यो भित्र मान्छेको त्यो विवेक र उहाँहरूले देखाउनु पर्ने सद्भाव कहाँ छ, उहाँहरूको विवेक कहाँ प्रयोग गर्नुहुन्छ भन्ने हो। स्वाभाविकले आज जसरी हिँड्नुभएको छ हाम्रा पूर्व सम्पूर्ण सांसदहरू वर्षमानजीले जित्दैन, त्यो हिजो विकासको लागि दौडेको भए हुन्थ्यो नि, रोल्पालाई हिजो पनि माया गरिदिएको भए हुन्थ्यो नि। त्यो देख्नुभयो कहिलेकाहीँ एकजुट भएर चाहिँ हामी विकासको लागि रोल्पामा हिँडेको छौँ भनेको।
उहाँहरूको चुनावी अभियान हेर्दा त लगभग घोषणा गर्दै हुन्छ जस्तो देखिन थालिसक्यो क्या, टोल टोलमा गाउँ गाउँमा उपस्थिति हेर्नुहोस् त उहाँहरूको
त्यो त त्यो स्वाभाविक क्याडेटहरू छन्, क्याडेटहरू आउनु भेट्नु त्यो नौलो कुरो होइन उहाँहरूसँग।
हो। त्यसले गर्दाखेरि तपाईँ रास्वपा अथवा काङ्ग्रेस अथवा एमाले अथवा अरू अरू पार्टीहरूलाई त यसले एक प्रकारले भन्यो नि तनाव त सिर्जना गर्छ नि, मनोवैज्ञानिक तनाव।
त्यो तनाव भन्दा नि त्यहाँ कस्तो खालको रोल्पा परिवेश छ भनेपछि एक खालको अलिकति लामो समयदेखि चाहिँ एउटै पार्टीले जितिरहेको ठाउँ पनि हो र उहाँहरूसँग सङ्गठित सदस्य छन् र उहाँहरू शुभेच्छकहरू भेट्न आउनुहुन्छ। त्यसलाई चाहिँ उहाँहरूको मत हो भन्न हुँदैन यो बेला, किनभने स्वयं विद्रोह गरेर ठुल्ठुलो पार्टीभित्र नि फुटिरहेको अवस्था छ र विद्रोह भइरहेको देख्नुभयो होला यहाँले। विगत लामो समयदेखि एउटा जनयुद्धदेखि ल्याएर संसदीय अभ्यासमा आएर पटकौँ पटक चाहिँ एउटा राज्य व्यवस्थामा बसेका व्यक्तित्वहरूले पनि पार्टीका विविध क्रियाकलापहरू चाहिँ गलत भयो भनेर पार्टीहरू छोडेर हिँडेको हामी सबै नेपालीहरूले जगजाहेर छ। यही परिवेशमा रोल्पाभित्रको पनि जो भिड सँगसँगै हिँड्दैछ त्यसले चाहिँ स्वयं त्यो व्यक्तिलाई या त्यो पार्टीले भोट दिन्छ भन्ने ग्यारेन्टी नै छैन।
त्यो भिडको मत बाक्सामा मत बनेर खस्दैन?
मलाई लाग्दैन सबै खस्छ भनेर, त्यो भोट क्रस हुन्छ एक त्यो एउटा कस्तो खालको हाम्रो परिवेश छ यहाँ, यस्तो दुःख लाग्छ मलाई।
तिनीहरू के का लागि गएका छन् त त्यहाँ?
आफै रोल्पामा जन्मिँदै गर्दा यति धेरै बायसको राजनीति छ। अघि नै सुरुवातमा पनि मैले जोडेँ, विकास पनि बायसको विकास छ, आवश्यकतामा छैन त्यहाँ। रोजगारी पनि आफन्तलाई छ, जनतालाई छैन। हाम्रो के छ भने चाहिँ हाम्रो दल के अरे जनताका प्रतिनिधि होइन कि हाम्रो रोल्पामा देखिएका जति पनि प्रतिनिधि हुनुहुन्छ, मैले उहाँहरूको चित्त दुखाएँ, सरी माफ माग्न चाहन्छु उहाँहरूसँग। उहाँहरू दलको प्रतिनिधि भइदिरहनु भएको छ कि र उहाँले जसलाई रोजगारी विभिन्न एउटा सामान्य संस्थानका कुरा गरौँ, विभिन्न उपभोक्ता समितिका कुरा गरौँ, उहाँहरूले चाहिँ आफ्नो पार्टीभन्दा बाहिरको पार्टीमा जाँदाखेरि चाहिँ काहीँ न काहीँ त्योबाट निकालिदिने या खबरदारी गर्ने त्यस्ता खालका अराजनैतिक क्रियाकलापहरू गर्नुहुन्छ, जसको कारणले गर्दा पनि उहाँहरूसँग त्यो भिड नदेखि सुख छैन। रोल्पा जस्तो ठाउँमा अहिले पनि उहाँहरूको अगाडि देखिनुपर्ने आवश्यकता छ। यदि देखिनु भएन भने उहाँहरूले खाइपाइआएका व्यवस्थाहरू कटौती सुरुवात हुँदै हिँड्छ। हो
हो, त्यो कसरी तपाईँले आइस ब्रेक गर्नुहुन्छ त? त्यो जुन एउटा जालो छ, जुन एउटा पोखरी जम्या छ नि, जसलाई हामी माओवादी भनौँ अथवा नेकपा भनौँ अथवा उनीहरूको सङ्गठन भनौँ, यति दरिलो छ नि, नेपालभरिकै दरिलो सङ्गठनमा रोल्पा पनि पर्छ होला एउटा, सायद पूर्वी रुकुम पर्ने र प्रचण्ड त्यहाँ पुगे होलान्, रोल्पा पनि त्यही हाराहारीको ठाउँ हो।
पर्छ।
भने त्यसलाई फुटाउनु, त्यसलाई ब्रेक गर्नु त बालाराम थापाको लागि त ठुलो चुनौती देख्छु क्या म।
त्यहाँनिर पाइरहेका या जसले चाहिँ लाभ लिइराख्नु भएको छ उहाँभित्रबाट पनि असन्तुष्ट हुनुपर्छ र विवेक प्रयोग गर्नुपर्छ भन्छु। किनभने रोल्पाली जनता समग्र एउटी जनता हुन् भन्ने कुरो चाहिँ मैले कुनै पनि सुविधा लिँदै गर्दा मैले अर्को व्यक्तिको असुविधाले ख्याल गर्नुपर्छ र त्यही अपिल गर्दछु कि रोल्पाली जनताहरू यहाँहरूले कति सुविधा पाउनुभएको छ र उहाँहरूले कति समान बिहेभ गर्नुभएको छ त्यो हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यही भित्रबाट हामी चिर्छौँ र हामी निर्वाचन जित्छौँ र त्यसपछि हामी दलका प्रतिनिधि होइन, रोल्पाली जनताका प्रतिनिधि हौँ भन्ने खालको वातावरण र राजनीतिक संस्कार के हो भन्ने कुरो सिक्नलाई पनि एकपटक भोट परिवर्तन गर्न म अपिल गर्दछु।
अब जस्तो म पनि त्यहीँको, मैले पनि लगभग देखाएको छु होइन।
हजुर
उहाँहरूको अहिलेको भाषणको एउटा जोरदार कुरा के छ भने, जति बेला माओवादी सत्तामा आएको थिएन, 64 सालभन्दा अगाडि, माओवादी आउनुभन्दा अगाडि तपाईँ रोल्पा जानु पर्यो भने तपाईँले देख्नुहुन्थ्यो कि मोटर बाटो यहाँबाट लिबाङसम्म थियो होइन।
हजुर हजुर
माओवादीले द्वन्द्वकालमै शहीद मार्ग भनेर बाटो खन्यो। जति बेला बन्दुक बोकेर हिँडेको माओवादी थियो त्यो बेला बाटै खन्यो। हाम्रा आफन्तहरू दाइभाइहरूले पनि बाटो खन्नको लागि लिएर गएको द्वन्द्वकालमा अहिले पनि हामी सम्झिन्छौँ। त्यो बेलै उसले बाटो खनेको थियो शहीद मार्ग।
हजुर।
आज प्रचण्ड प्रधानमन्त्री भए, वर्षमान अर्थमन्त्री भए, कृष्णबहादुर महरा अर्थमन्त्री भए, पटक पटक भए। त्यो बाटो कतिसम्म पिच भएको छ तपाईँले अस्ति हेरेर आउनुभयो होला, शहीद मार्ग पिच भएको छ। आज टोल टोलमा बाटो गएको छ, घर घरमा बाटो गएको छ, बस्ती बस्तीमा बाटो गएको छ। हिजो जति बेला माओवादी सत्तामा आएको थिएन त्यति बेलासम्म काठमाडौँबाट अथवा दाङबाट लिबाङभन्दा अन्त बाटो थिएन भनेर उहाँहरू भाषण गरिरहनु भएको छ। बाटो खन्न पनि माओवादी आउनु पर्दो रहेछ, अस्पताल बनाउन पनि माओवादी आउनु पर्दो रहेछ, शिक्षालय बनाउन पनि माओवादी आउनु पर्दो रहेछ। हामीले गऱ्यौँ। वर्षमान पुन भनेको अब भावी प्रधानमन्त्री, वर्षमान पुन रोल्पाको सांसद मात्रै होइन, हिजो अर्थमन्त्री भइसकेका मान्छे, पटक पटक मन्त्री भइसकेका मान्छे, अब उहाँ भावी प्रधानमन्त्री हो। अब बाँकी रोल्पाको मुहार फेर्नका लागि एकपटक फेरि वर्षमान पुनलाई जिताउनुहोस्, बाँकी रहेका काम उहाँबाटै फत्ती हुनेछ भनेर उहाँहरू त्यसरी आउनु भएको छ क्या। तपाईँ के भन्नुहुन्छ यसमा?
मैले यहाँको कुरालाई जोड्दै गर्दा पहिले शहीद मार्गबाट सुरुवात गरेँ। शहीद मार्ग मलाई लाग्छ 58-60 सालतिर मेरो बुवा स्वर्गीय हुनुहुन्छ, बुवा पनि श्रमदान गर्न जानुभएको हो र म पनि श्रमदान गरेको बाटो हो। र पटकौ पटक हाम्रा रोल्पाले संसद पाउँदै
त्यो युद्धकै दौरान त्यो भएको थियो होइन?
गर्दा अहिलेसम्मको लगभग चाहिँ 28% कामहरू सम्पन्न भएको रहेछ। भनेपछि त्यो शहीद बाटो, शहीद मार्ग चाहिँ काम कम्प्लिट हुन अझ 50 वर्ष लाग्ने हो र यो गतिले 20 वर्षमा 28% भएछ काम। सत्तामा गएको पनि उहाँहरू आज 18 वर्ष भइसक्यो। 18 वर्षमा चाहिँ 28% सक्ने हो भने अब कति वर्ष लाग्ने हो? यो प्रत्येक बजेटहरू चाहिँ नियमित बजेट पनि हुन्छन्। त्यो हजुरले भने जस्तो रोल्पामा विकासै नभएको होइन, सम्मान गर्नुपर्छ, तथापि कुनै व्यक्तिको एजेन्डाले मात्र विकास भएको होइन, सिङ्गो देश विकास भइरहेछ, जुन नियमित बजेटहरू पनि हुन्। मेरो घर जाने बाटो, तपाईँको घर जाने बाटोहरू, यिनी भनेको अटोमेटिकली एउटा नियमित बजेट जुन चाहिँ गभर्मेन्टले गर्नुपर्ने विकासहरू अन्तर्गत पर्छन्। र जो यदि चाहिँ त्यो युद्धकालमा हाम्रा विकासका संरचनाहरू चाहिँ ध्वस्त भएका थिएनन् भने यो आजको विकास चाहिँ 10 गुणा अझ अगाडि हुने थिए। हामीले त्यसरी बुझ्ने हो। उहाँहरू आएपछिका विकास धेरै भए भन्नुभन्दा पनि विनाश भएका चिजहरूले केही परिपूर्ति भए र त्यसले विकासको वे समुदाय छ, तर त्यो कुनै दलले होइन, एउटा सिस्टम, यो नियमित बजेटहरू पनि हुन्।
होइन, पटक पटक अर्थमन्त्री भएका, पटक पटक शान्ति तथा पुनर्निर्माण मन्त्री पनि हुनुभयो क्यारे, पटक पटक मन्त्री भएका मान्छेले त बल्ल बल्ल त्यति गर्दा रहेछन् भने तपाईँहरू त जितेर आएपछि सांसदै हुने हो। त्यो बाँकी रहेका काम उहाँबाट फत्ती गराउनका लागि रोल्पाली जनताले फेरि एकपटक ए बाँकी अधुरा काम गर्नु छ, वर्षमानलाई एकचोटि पठाउँ भनेर भन्न पनि सक्छन् नि भन्ने मेरो धारणा।
त्यो उहाँलाई कहिलेकाहीँ मैले शुभकामना पनि दिन्छु, किनभने हामी प्रत्येक प्रतिस्पर्धीले शुभकामना टक्राउनुपर्छ। तर त्यो होइन कि उहाँ आउँदा विकास गर्ने र हामी आउँदा विकास गर्न नसक्ने भन्ने होइन। हामी अहिले भएको विकासबाट असन्तुष्टि भएर आएका व्यक्तित्वहरू हौँ। हामी जुन रोल्पामा भोगिरहेका छौँ त्यो भोगाई अब नहोस्, त्यो जनताले नहोस्, रोल्पाली जनताले पनि अझ बढी परिवर्तनको आभास महसुस गरोस्, या अहिले पनि सरकार छ र भन्ने खालको सामान्य जो बोल्न सक्दैन भुइँ मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि सरकार छ भन्ने आभास हुनु पर्यो कि। त्यो आभास छ त?
अहिले छैन रोल्पामा त्यो स्थिति।
त्यो छ, देख्नु भएको छ? छैन नि रोल्पामा, अहिले पनि छैन नि।
तपाईँ हामी घर जाने बाटो पनि त पछि माओवादी युद्धपछि नै बन्यो होइन र?
मैले यहाँले आग्रह गरेँ, बाटो कोर्ने कामहरू विगतमा पनि भएका हुन् र अहिले पनि हुँदैछन् त्यो नियमित बजेट अन्तर्गत। तर फेरि विडम्बना तपाईँ र मेरो घर घर जाने बाटो रोल्पा जिल्लाको करिब करिब जेठो बाटो भन्ने जेठो बाटो हाम्रो त्यो बाटो चाहिँ सबैभन्दा जेठो भनिँदो रहेछ, तर जो अहिले पनि एउटा ग्राभेलको स्थानमा पुगेको छैन, स्तर उन्नति भन्ने चिज पनि भएको छैन, त्यसलाई विकास भनिन्छ र?
होइन, बाटो गयो भनेर उहाँहरूले भन्ने कुरालाई मैले यहाँ ल्याएँ, हामीले यो गऱ्यौँ भन्नुहुन्छ उहाँहरू।
त्यो के भएको छ भनेपछि मैले फेरि पनि निवेदन गरेँ, उधारो कमिटमेन्ट बढी भएको छ र भ्रम बढी छ। कस्तो खालको प्रचार गरिँदैछ भनेपछि सुनिल मार्ग बाटो चाहिँ रासोपाले रोकेको, रासोपा सरकारमा आएको कति वर्ष भयो, रासोपा जन्मेको कति वर्ष भयो, उहाँहरू सबै मान्छेले रासोपादेखि डर्छ क्या यतिखेर।
राजसभाले किन रोक्नुपर्ने र त्यो बाटो?
रोक्ने किन रोक्छ पहिलो कुरो। दोस्रो कुरो अर्थ मन्त्रालय कहिले सम्हाल्यो रासोपाले र कति महिना चाहिँ रासोपाले सरकारमा बस्यो। यस्ता खालका जनताले, रोल्पाली जनताले भ्रम पर्ने खालको राजनीतिज्ञहरू रोल्पामा बस्नु भएको छ। त्यो राम्रो हो या गलत हो? यो 21औं शताब्दीमा एआईको जमानामा उहाँहरू यति धेरै भ्रम चिर्दै हुनुहुन्छ, भ्रम छर्दै हुनुहुन्छ, जनतालाई अझ तिमी पछि छौ है, हामी नेता मात्रै अगाडि हौँ भन्ने खालको आशयका अभिव्यक्तिहरू दिनुहुन्छ। बडो दुःखको कुरो त्यो त
अब जस्तो रोल्पा भन्दा बित्तिकै सबैले फरक नजरले हेर्नुहुन्छ। यस्तो समय थियो कि द्वन्द्वको समयमा रोल्पा घर भनेर काठमाडौँ कोठा खोज्दा कोठा नपाउने भुक्तभोगी त म हो, तपाईँले भोग्नुभयो भोग्नु भएन त्यो थाहा छैन होइन।
एकदमै।
द्वन्द्वको बेलामा काठमाडौँमा कोठा खोज्दा कोठा पाइन्थेन भनेको रोल्पाले जन्माएको नेता कृष्णबहादुर महरा, वर्षमान पुन, झकुप्रसाद सुवेदी, दिपेन्द्र पुन सिजल, जोखबहादुर महरा जस्ता केन्द्रीय अब जयपुरी घरती अनि ओन्सरी घरती होइन, यस्ता यस्ता नेताहरू रोल्पाले जन्मायो जो केन्द्रीय लेभलमै जानुभयो। उहाँहरूले गरेको सङ्गठन, उहाँहरूले गरेको स्थापित गरेको पार्टीसँग बालाराम थापा लड्दै हुनुहुन्छ। कुरो चान्चुने त होइन नि है, तपाईँ त यस्तो शक्तिसँग लड्दै हुनुहुन्छ, सायद रासोपाका उम्मेदवारले देशैभरि जहाँ लडिरहेछन् त्योभन्दा पनि तपाईँ अप्ठ्यारो ठाउँमा लड्दै हुनुहुन्छ क्या।
त्यसैको लागि मैले के भनेको छु भनेपछि हिजो विगतका सांसदहरू जति पनि इलेक्टेड भएर आउनुभयो उहाँहरूले यो सांसद पद या राजनीति भन्नेलाई चाहिँ व्यवसायीकरण गरिदिनु भयो कि समाजसेवा होइन, यो त व्यवसाय हो भन्ने जस्तो भइदियो। तर बालाराम थापाको एजेन्डा र मूलभूत आधारभूत कुरो भनेको राजनीतिक नितान्त त्यो व्यवसाय होइन, यो पेसा होइन, यो नितान्त समाजसेवा हो र मैले समाजको लागि निष्पक्ष काम गर्नुपर्छ भन्ने एउटा युवा हो।
तपाईँ पवित्र मनले आउनु भएको छ, ठिक छ, एकदमै सही छ।
एकदमै
तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो, त्यो काममा व्यस्त हुँदा हुँदै पार्टी राजनीतिमा लाग्नुभयो। पार्टी राजनीतिमा लागेर यतिले मात्रै पुगेन, म अब राजनीति पदका लागि अथवा केही गर्नका लागि जिल्लाबाटै म आउँछु भनेर आउनुभयो, यसमा पनि धेरै राम्रो कुरा हो, जिल्लाले परिवर्तन खोजेको छ।
हजुर हजुर
मैले भने ती नेताहरू सँगसँगै रोल्पामा 10वटा पालिका छन्, 10वटा पालिकामध्ये 2टा पालिका काङ्ग्रेसले जितेको छ, एउटा पालिका एमाले जितेको छ, बाँकी 7वटा पालिकामा माओवादीको एक छत्र राज छ। रास्वपाको कुनै पालिकामा भाग लिएन, चुनावमा भाग लिएन, रास्वपाको काहीँ केही छैन। अब त्यो एउटा सङ्गठन हो क्या। वास्तवमा पालिकाहरूले हिजो मात्रै रोल्पाको परिवर्तन गाउँपालिकामा वर्षमान पुनले सरकारी गाडी दुरुपयोग गरेर प्रचार गरेको सार्वजनिक भइरहेछ। भन्नुको मतलब त्यो एउटा हतियार हो पालिका, चुनाव जित्नका लागि, मत प्रभावित पार्नका लागि। तपाईँहरू त्यहाँ पनि कमजोर हुनुहुन्छ, त्यहाँ काहीँ कुनै पालिकाले तपाईँहरूलाई मद्दत गर्ने ठाउँ छैन, भोट ब्याङ्क बनाउने तिनै पालिका हुन्। त्यसपछि अघि मैले नेताहरूका नाम ल्याएँ। अब काङ्ग्रेसले 51 सालमा एउटा सांसद जितेको ठाउँ, 56 सालमा आउँदा दुइटै जितेको ठाउँ, अमरसिंह पुन त्यहाँबाट मन्त्री भएको, अहिले काङ्ग्रेसको लुम्बिनी प्रदेशको सभापति हुनुहुन्छ, त्यो पनि चुनौती अलिअलि काङ्ग्रेसको तपाईँलाई थपिहाल्छ। त्यसमाथि गगन थापा पार्टी सभापति भएर आएपछि केही न केही फरक भएको छ। अर्को नेकपा एमालेका अघि भने गोकुल घरती अखिलको महासचिवसम्म पुगेको मान्छे, समानुपातिक सांसद भएको मान्छे, अर्को एउटा व्यक्तित्व सामान्य छैन नि बालरामजी।
यसलाई मैले एकमुष्ट जवाब कसरी दिएँ भनेपछि विगतका राजनैतिक दलहरूले सम्मान गर्दै उहाँहरू चाहिँ शासक बन्ने प्रयास गर्नुभयो कि म शासक बन्न आउँदैछैन कि म सेवक बन्न आउँदैछु। जब मान्छे शासक बन्न थाल्छ ऊ चाहिँ पतनतिरै लाग्ने हो कि। विगतको त्यो हिस्ट्री इतिहास हेर्नुभयो भने विश्व राजनीतिमै जो एउटा लिडर हो, जो एउटा अभिभावकीय भूमिका खेल्दैछ, त्यो शासक बन्ने होइन सेवक बन्ने हो कि। जब तपाईँ शासक बन्नुहुन्छ तपाईँ क्षणिक हो कि, जब तपाईँ सेवक बन्नुहुन्छ सधैँ टिक्न सक्नुहुन्छ। मेरो एउटा अघि नै पनि भने म एउटा निष्पक्ष रूपमा चाहिँ समाजसेवा गर्न र अर्को कुरो सेवक बन्न आउँदैछु।
यो बुझ्छन् त्यहाँका मान्छेले, जान्छन्।
बुझ्न आवश्यक छ। यो जमानामा आम युवाहरू, आम बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू रोल्पालीको विकास, विभेदलाई चाहिँ चिरेर समानताको हिसाबमा विकास, शिक्षालाई अगाडि बढाउन, स्वास्थ्यलाई राम्रो सुदृढ गर्नलाई र शासक होइन सेवक पाउन खोज्नुहुन्छ भने तपाईँहरूले रास्वपाको बालाराम थापालाई अगाडि सार्नुपर्छ।
अब तपाईँको रोड म्याप, तपाईँको भिजन हुन त विवाद पनि आयो रोल्पामा, वर्षमानको फेक चाहिँ घोषणापत्र सार्वजनिक गर्दै हुँदै नभएको भनेर निर्वाचन आयोगमा उजुरी पनि परेको छ, कसले गर्यो त्यो थाहा भएन। तपाईँ आफ्नो चाहिँ रोल्पाले धेरै दुःख पायो खासमा भने, हामीले जान्ने बुझ्ने भएदेखि 52 सालदेखि द्वन्द्व भइहाल्यो, 10 वर्ष द्वन्द्वको मारमा पर्यो, त्यसपछि पनि दलहरूको झिटाझिम्टीमा पर्यो, भागबन्डामा पर्यो, कहिले के भयो कहिले को भए, हुन त भए रोल्पाले पटक पटक मन्त्री पनि पायो, रोल्पाले सभामुख पनि पायो, रोल्पाले अर्थमन्त्री पनि पायो, रोल्पाले गृहमन्त्री पनि पायो, जम्मै पायो, पाउने जति पायो।
हजुर
तपाईँ बालाराम थापासँग के त्यस्तो योजना छ कि रोल्पालाई पूर्वमा प्युठानसँग जोडिएको, केही बागलुङसँग जोडिएको, रुकुमसँग जोडिएको, सल्यानसँग जोडिएको, दाङसँग जोडिएर त्यसरी अवस्थित भएको त्यो रोल्पालाई साँच्चीकैको रोल्पा बनाउनका लागि तपाईँसँग रोल्पाली मतदाताहरूले ए बालारामलाई भोट हाल्नुपर्ने रहेछ है भनेर भन्नका लागि तपाईँसँग के त्यस्तो योजना छ, के त्यस्तो भिजन छ जसले रोल्पाको मुहार परिवर्तन गर्छ?
पहिलो कुरो रोल्पाले परिवर्तन गर्नलाई रोल्पाभित्रको राजनैतिक संस्कार म परिवर्तन गर्न चाहन्छु, नम्बर 1। दोस्रो कुरो रोल्पाको विकासको लागि चाहिँ एउटा मास्टर प्लान चाहिँ चाहिन्छ, जुन राप्ती अञ्चल भनेर कोड गर्थ्यौँ, यहाँले भने जस्तै रुकुम, सल्यान, प्युठान र दाङले जोडिँदै गरेको रोल्पाले विकास गर्नको लागि एउटा मास्टर प्लान जुनले चाहिँ सामान्य आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता चिजहरूलाई चाहिँ र पलायन युवाहरूलाई चाहिँ रोल्पामै रहने गरी कुनै न कुनै एउटा उद्यमशीलतासँग जोडिएर रोक्न सक्ने र रोल्पाको विकासको लागि चाहिँ हामीले नियमित गएका बजेट र हुँदै गरेका विकासका पूर्वाधारहरूलाई अगाडि बढाउँदै थप त्यहाँ चाहिँ उद्योग मैत्री रोल्पा अथवा स्मार्ट रोल्पा अथवा अझ यहाँले सरल तरिकाले भन्दै गर्दा चाहिँ सामाजिक सेवा प्रवाह जुन खालको अलिकति अप्ठ्यारो परिस्थिति छ रोल्पाभित्र पनि, मैले अघि नै पनि दोहोऱ्याएँ एकपटक, अहिले राज्य संयन्त्रको माथिल्लो तहदेखि नै चाहिँ राज्यका प्रमुख अङ्गहरूमा चाहिँ प्रतिस्पर्धा भन्दा पनि राजनीतिक भागबन्डामा चलेको छ, जसले गर्दा ब्युरोक्रेसी माथिदेखि तलसम्म अलिकति कता न कता नमिलेको देखिन्छ, जसले गर्दा सार्वजनिक सेवा प्रवाह लिने अथवा सेवाग्राहीहरूलाई अप्ठ्यारो भएको छ। यहाँले थाहा छ, हामीले विविध हरेक कुराहरूमा भन्छुन प्रयोग गर्नुपर्ने स्थिति छ। त्यसलाई ब्रेक थ्रु गर्नलाई पनि र रोल्पाभित्र सामान्य व्यक्तिले पनि सरल तरिकाले पहुँच पुर्याउनको लागि चाहिँ एउटा स्मार्ट रोल्पा जस अन्तर्गत चाहिँ सामाजिक सेवा प्रवाहहरू सहजीकरण हुन्, जुन डिजिटल माध्यमबाट सकेसम्म डिजिटल माध्यमबाट सेवा प्रवाह होस्, रोल्पाभित्र भएको चाहिँ शिक्षालाई चाहिँ त्यहाँनिर अलि बढी प्राविधिक शिक्षालाई जोड्यौँ भने त्यहाँका भएका प्रडक्ट भएका विद्यार्थीहरू चाहिँ विदेश पलायन नहुन्, जसले चाहिँ एउटा उद्योग मैत्री वातावरण बनाओस् रोल्पालाई। त्यसरी रोल्पाले विकास गर्न सक्छौँ र रोल्पाका पलायन भएकै गर्दा युवाहरूले रोल्पामा रोक्न सक्छौँ। स्वास्थ्यको कुरा गर्दै गर्दा स्वास्थ्यमा धेरै विभेद देख्छु, अर्थात् त्यहाँनिर भएका पूर्वाधारलाई नै प्रपर प्रयोग गर्न नसकिएको र दक्ष जनशक्ति नभएको, चिकित्सकहरू नभएको अनुभूति हुन्छ, जसले गर्दा सामान्य दुर्घटना हुँदा पनि जिल्ला छोड्ने अवस्था भएको र थोर बहुत
सामान्य उपचार पनि गर्न रोल्पामा सम्भव छैन क्या अहिले।
हो।
अब हाम्रो गाउँको त कुरा गरौँ भने त्यहाँ कसले गर्छ उपचार भन्नुहोस् त?
त्यही
सामान्य तपाईँको खुट्टामा घाउ भयो भने यसो ब्यान्डेज लगाइदिने र अलिअलि औषधि दलिदिने र सिटामोल दिने बाहेक त्यहाँको अस्पतालले अहिलेसम्म केही गरेर उपचार गरे?
त्यसको प्रायोरिटीको लागि सुदृढ गर्नु पर्यो क्या, मेरो हो एकदमै त्यो
मैले सामान्य हाम्रै ठाउँको उदाहरण दिएको। अब तपाईँ हामीले पढेको स्कुल हेर्नुहुन्छ भने हामीले पढ्दा विद्यार्थीको चाप कति थियो, अहिले त्यहाँ मान्छे छोराछोरी पढाउनै मान्दैनन्।
पढाउँदैन।
विद्यालयको भौतिक संरचना बदल्यो होला, विद्यालयको स्वरूप बदल्यो होला, राम्रो बन्यो होला, तर त्यहाँको पढाइको गुणस्तरको हिसाब गर्ने भनेर त्यहाँ हामी पनि अनौपचारिक कुराकानी गर्दा अब त बच्चा यहाँ नपढाउने, राम्रो छैन, यसो छैन, उसो छैन, यहाँ राम्रो भएन भने दुई क्लासमा दुईजना विद्यार्थी छन् रे भनेर सुन्छौँ होइन। सारा समस्या त्यो जिल्लैभरिको समस्या हो कि त्यो कसरी हल गर्नुहुन्छ?
शिक्षा प्रणाली चेन्ज गर्नुपर्ने ठाउँमा या शिक्षालाई चाहिँ व्यावसायिक व्यावहारिक शिक्षा लागू गर्नुपर्ने ठाउँमा नैतिक शिक्षा त हरायो हाम्रो देशमा। यहाँनिर के हो भने राजनैतिक दलका शिक्षा बढी प्रेरित भए, राजनीतिक दलका शिक्षकहरू बढी हाबी हुनुभयो थियो। राजनीतिकरण गर्न दिनु हुँदैन शिक्षामा। शिक्षा खस्किनुको मूल कारण, मूल जड चाहिँ राजनैतिक दलहरू नै जिम्मेवारी हुनुपर्छ। विद्यालयभित्र हाम्रा शिक्षकहरूले राजनीतिमा सहभागिता हुनु भइँदैन। त्यसै कारणले रास्वपाले भन्छ हाम्रो शिक्षक सङ्गठन चाहिँ खारेज गर्नुपर्छ। शिक्षकले चाहिँ राजनीति गर्ने होइन, रिटायर लाएपछि गर्नुहोस् न भनेको कारणै त्यही हो। शिक्षामा काहीँ न काहीँ चाहिँ कमजोरी हुनुमा
खानेपानीका समस्या छन्, शिक्षाका समस्या छन्, बाटोको समस्या छ, कृषिको समस्या छ, अहिलेसम्म समस्यै समस्याले जगडिएको छ। तपाईँले आफ्नो कुनै छुट्टै घोषणापत्र सार्वजनिक गर्दै हुनुहुन्छ रोल्पाको लागि कि अब पार्टीकै गर्नुहुन्छ कि होइन?
म गर्छु,
तयारी त होला नि।
म दुईटा गर्छु, एउटा पार्टीको र एउटा मेरो रोल्पाको लागि। म अवश्य पनि दुईटै घोषणापत्र यहाँ रोल्पाली जनता
भनेपछि रोल्पाको मुहार फेर्न सक्ने योजना यहाँसँग छ।
कम्तीमा पुरै मुहार फेर्न सक्ने एउटा वातावरण र ट्र्याक बनाउने मसँग एजेन्डाहरू छ।
अब आर्थिकको कुरा गर्ने हो भने त्यस्तै दयनीय अवस्था छ, उत्पादित वस्तुहरू बजारसम्म पुर्याउन सक्ने अवस्था छैन, उत्पादन गर्ने अवस्था छैन होइन।
छैन
खेतबारी सबै बाँझो भइसके, युवाहरू जिल्ला छोडेर देशै छोडेर सबै विदेश पलायन भए। तपाईँले आश गरेको त्यही विदेशमा भएका युवाहरूले घरमा बाआमालाई फोन गरेर रास्वपालाई अथवा नयाँलाई भोट हाल भन्ने हो कि? तपाईँ त ठाउँ ठाउँमा पुग्नु भएको छ, ती बुढा, ती वृद्ध, ती प्रौढ, ती युवा, उहाँहरूको धारणा तपाईँप्रति सकारात्मक छ अथवा नकारात्मक? भेट्दा त जसले नि भोट हाल्छु त भन्छ नि होइन।
एकदमै
तपाईँको आशाको केन्द्र चाहिँ कहाँ हो त भोटको लागि?
सम्पूर्ण आम जनतामै हो, आम बुबा आमामै हो। किनभने यहाँले देख्नुभएको छ युवाहरू बाहिरै हुनुहुन्छ, दुःखको कुरो हो। युवाहरू स्वदेश आउन चाहनुहुन्छ तर रोजगार छैन। कुनै पनि व्यावसायिक उद्यमशीलतासँग जोड्ने कुनै पनि उद्योग कल कारखाना रोल्पामा छैन। छन् त नगण्य रूपमा र नदेखिएका होला नि एक दुईवटा यता कता, तथापि युवाले रोक्न सक्ने खालको कुनै पनि एउटा वातावरण रोल्पामा छैन। त्यो रोक्नलाई पनि त म बुवा आमाहरूसँग त कुरो गर्न सक्छु र अहिलेको बुवा आमाहरू काहीँ न काहीँ कुरो बुझ्नुहुन्छ र उहाँहरूले बुढेसकालमा आफ्नो छोरा सहारा बन्ने पर्ने ठाउँमा, काखमा राख्नुपर्ने ठाउँमा एउटा छोरा बिनाको रित्तो काख बोकेर घरमा बस्नु उहाँहरूको पनि पटक्कै मन छैन। त्यसकारण पनि उहाँहरूले रास्वपा रोज्नुहुन्छ र त्यो विवेक प्रयोग गर्नुहुन्छ भन्ने विश्वस्त छु म।
अब तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग? वर्षमान पुन, डाक्टर सुदन कुमार ओली अथवा गोकुल घरती अथवा अमरबहादुर थापा, कोसँग यहाँको प्रतिस्पर्धा?
अब खास कसैले कसैले कमजोर आँक्न हुँदैन भन्छु। फेरि म एउटा आचार संहिताभित्र बसेको एउटा राजनीतिक दलको र प्रत्यक्ष उम्मेदवारी हुँदै गर्दा मेरो प्रतिस्पर्धा सबैसँग 9वटै दलसँग हुनसक्छ। सबै आफ्नो ठाउँमा मेहनत गरिरहनु भएको छ। तथापि एउटा मिडियासँगको हेर्दै गर्दा एउटा आम जनमानसमा एउटा काहीँ न काहीँ चाहिँ नेपाली कम्युनिस्टसँगै हुने हो कि भन्ने खालको त्यो खालको देखिन्छ। तर म सबैसँग प्रतिस्पर्धा गर्दैछु र सबैजना जित्नको लागि आतुर हुनुहुन्छ। त्यो मध्येमा म जित्नलाई अग्रस्थानमा छु भन्ने चाहिँ लाग्छ मलाई।
तपाईँ जित्नुहुन्छ? कति मत ल्याएर जित्नुहुन्छ रोल्पाबाट? कति हो भोट?
म 20,000 भोट क्रस गर्छु, 20,000 भोट क्रस गर्छु।
मतदाता सङ्ख्या चाहिँ कति हो?
हाम्रो मतदाता सङ्ख्या चाहिँ 1,49,700 समथिङ कति छ। तथापि हाम्रो चाहिँ विगतको नजिर हेर्ने हो भने 50-60% भन्दा रोल्पामा भोट खस्ने अवस्था देखिँदैन। त्यसको लागि पनि हामी जित्नलाई मलाई लाग्छ 20-22 हजार चाहिन्छ जस्तो लाग्छ। र
20,000 मत ल्याएर वर्षमान पुनलाई हराउनुहुन्छ होइन?
हराउन सकिन्छ, हो, जित्न सकिन्छ एउटा पक्का भन्नु पर्यो, मैले पक्का भनेर भने
तपाईँले भन्न खोजे त्यही हो पक्का? यति कन्फिडेन्ट र यति आत्मविश्वास साथ भनिरहनु भएको छ कि के तपाईँको रास्वपा पार्टीको देशभरिको हुइम अहिले जता जाउँ घन्टीमय भएको छ, सार्वजनिक ठाउँमा चिया खाउँ घन्टीका कुरा छ, सामाजिक सञ्जाल खोल्यो घन्टीकै कुरा छ, होइन, यसो पानी पँधेरोमा गयो घन्टीकै कुरा छ। त्यही हुइममा म जित्छु भन्ने तपाईँले हो अथवा
हुइम भन्दा पनि परिवर्तन चाहन्छ कि रोल्पालीले मात्रै होइन, ओभरअल नेपालले परिवर्तन खोजिरहेको छ र रोल्पाली जनता पनि त्यहाँबाट अछुतो हुनुहुन्न। रोल्पाली पनि परिवर्तनको मुहार, परिवर्तनको हिस्सेदार, परिवर्तनको सारथी बन्न सक्नुहुन्छ भन्ने अपेक्षा छ। त्यस कारणले पनि रोल्पामा परिवर्तनको आवश्यकता छ, सुशासनको आवश्यकता छ। रोल्पामा परिवर्तनको एउटा हिस्सेदार बनेर बालाराम थापालाई अगाडि पठाउनुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छु।
30 वर्ष पञ्चायती कालमा बालाराम घरती मगरको शासनमा बसेका रोल्पालीहरू अथवा माननीय बनाएर 30 वर्षसम्म लगातार पठाइदिए, त्यसपछि बौद्धल आएपछि पनि 51 सालमा पठाए, राष्ट्रिय सभामा पनि पठाए। अब फेरि के बालाराम थापाको पालो आएको हो? त्यो नाम संयोग है, संयोगले म यो प्रश्न सोध्दैछु।
त्यो आउनै पर्छ।
बालाराम घरती मगर पूर्व मन्त्री त दिवंगत भइसक्नुभयो, उहाँप्रति फेरि एकपटकमा भावपूर्ण श्रद्धाञ्जली भन्छु, किनभने उहाँ एकदम नैतिकवान निष्ठावान राजनीतिज्ञ हुनुहुन्थ्यो रोल्पाको लागि। मेरो पनि पछिल्लो समयमा उहाँसँग धेरै बसउठ भएको थियो। अब फेरि रोल्पाले बालाराम पाउनुला हो?
मैले यहाँलाई यसै गरी मैले नि बालराम घरती मगरलाई एउटा समर्पण, श्रद्धाञ्जली अथवा उहाँप्रति एकदमै सम्मान व्यक्त गर्दै म एउटा बालाराम थापा आउँदै गर्दा मैले पहिलो कुरो जित्नुपर्छ र कहिलेकाहीँ पराजित हुँदै गर्दा पनि मैले निष्ठाको राजनीति या इमान्दारिताको राजनीति म बाँचुन्जेल छोड्ने छैन, पहिलो कमिटमेन्ट। किनभने म ठुलो लाभ लालचले या कुनै ठुलो कुरो कमाउँछु, धन दौलत कमाउँछु र ऐशाराम गर्छु भनेर आएको व्यक्ति पटक्कै पनि होइन। जति बाँच्छु, जति रहन्छु र जति सक्रिय रहन्छु निष्ठाको राजनीति गर्न छोड्ने छैन, पहिलो कुरो।
व्यवसायमा सफल हुनुहुन्थ्यो, आफ्नो एउटा छुट्टै पहिचान थियो, यो राजनीति फोहोरी ठाउँमा चाहिँ किन हाम फाल्नु पर्यो भने?
यही फोहोर ठाउँलाई सफा गर्न म पनि सक्छु र त्यसको एकजना व्यक्ति म पनि हुन्छु भनेर आयो। राजनैतिक तपाईँ हामीमा राजनीतिक चेतना हुनुहुन्थेन। राजनैतिक चेतना भइसकेपछि के हुँदो रहेछ त भन्दाखेरि धेरै फोहोर देखियो राजनीतिभित्र, अराजकहरू धेरै देखियो। राजनीति भने त देशको विकासको या देशको मेरुदण्ड हो नि त, तर जो मेरुदण्ड नै जहिले पनि फोहोरी सत्ताको खेलमा मात्रै लिप्त हुनुभयो। उहाँहरू विकास या देश समृद्धको लागि या देशको सार्वभौमत्वलाई रक्षा गर्ने भन्दा पनि आफू सत्ता लोलुपको लागि जतिपटक पनि अलिकति भाषा प्रयोग गर्दाखेरि पहिलो जाने र पहिलो फर्किने जस्ता प्रविधिहरूले गर्दा नेपाल जस्तो एउटा राम्रो देश पनि अलिकति काहीँ न काहीँ भ्रष्टाचारले विश्व सामु चिनिँदै गएको अवस्था यहाँहरूले जगजाहेर छ। र त्यो भित्रमा हामी पर व्यक्ति चाहिँ करिब करिब 1 लाख रुपियाँ ऋण बोक्दै गर्दाको यो चाहिँ आक्रोश हो मेरो।
अब रोल्पैबाट माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीले हार्यो भने उसले जित्ने ठाउँ गन्नुपर्छ अथवा एकपटक आँखा तरेरै हेर्नुपर्ने स्थिति हुन्छ, अन्यथा नलागोस्। आफूले हार्ने स्थिति आयो भने मलाई लाग्छ रोल्पा र रुकुम जस्ता ठाउँमा जहाँ आफ्ना आधारभूमि भएका ठाउँमा नेपाली कम्युनिस्ट पार्टी यानि कि माओवादीले साम दाम दण्डभेद जम्मै प्रयोग गर्न सक्छ। त्यो क्यारेक्टर चितवनमा प्रस्तुत भएको छ, म चपाको पनि देख्नु भएको छ यहाँले, उनीहरूसँग फोर्स पनि हुन्छ, अन्यथा नलागोस्।
हो, देखेको छु। हुन्छ।
त्यो साम दाम दण्डभेदभित्र अनेक कुरा पर्न सक्छन्, तपाईँलाई सहज रूपमा जितेर आउन देला नि?
पहिलो कुरो सचेत जनता, सचेत नागरिक, सचेत युवा र सचेत बुवा आमाहरूले त्यसलाई निस्तेज गर्नुहुनेछ यो पटक भन्ने विश्वास गरेको छु। र उहाँहरूले विगतका जुन घटना परिघटनाबाट यहाँसम्म आउनु भएको छ त्यसले कहिले पनि उहाँहरूलाई सफल पारेको छैन र उहाँहरूको यात्रा जहिले पनि ओह्रालो नै हो। यसको अर्थ कर्मको फल भोग्नुपर्छ। काम राम्रो गर्नु जो गए पनि हुन्छ, जनताले सधैँ उहाँहरूलाई चाहिँ पत्याउनुपर्छ। त्यस कारणले चाहिँ त्यो खालको अराजनैतिक संस्कार यो पटक नदोहोरियोस् भन्ने कामना गर्छु। र हाम्रो रोल्पाभित्र पनि कुनै पनि दलले त्यो खालको मनसाय राख्नु भएको छ भने आजको दिन त्याग्नुहोस् र सुसंस्कृत राजनीतिमा फेरि पनि तपाईँ पनि परिवर्तन हुन सक्नुहुन्छ।
होइन, उहाँहरूले गर्नु भएको छ मैले भने होइन, कथम कदाचित हार्ने स्थिति आयो भने त उहाँहरूले गर्नुपर्ने स्थिति हुन्छ क्या।
हो, देखिएको थियो, त्यो स्वीकार्न तयार हुनु सबै, म लगायत सबैजना, एकजनाले जित्ने हो र बाँकी हार्ने हो प्रत्येक क्षेत्रमा। त्यसकारण सबैको विजय हुन्छ भन्ने होइन। त्यसकारण आत्तिन हुँदैन। आफूले शासक होइन सेवक भनेर आउनु। जहिले पनि राजनीतिमा जितेर मात्रै सेवा गर्नुपर्छ भन्ने होइन, हारेर पनि सेवा गर्न सकिन्छ।
अब रोल्पा जिल्ला घुम्दा के लाग्यो? पूर्व पश्चिम उत्तर दक्षिण कहाँतिर चाहिँ यहाँको धेरै राम्रो माहौल देखियो? पश्चिममा त वर्षमानको क्षेत्र पर्यो, उहाँकै गाउँ त्यतै पर्यो होइन, हुन त समग्र उहाँहरूको पुरै जिल्ला पनि भयो, तपाईँको पनि पुरै जिल्ला भयो, तर एउटा प्रभावित हुन्छ भोट ब्याङ्कको हिसाबले हुन्छ नि, तपाईँलाई कता सहज छ कता पर्छ?
स्वाभाविकले म पूर्वको छोरो हुँ, पूर्व पर्छ यसरी बोल्दै गर्दा चाहिँ रोल्पाको छोरा हुँदै गर्दा पनि मेरो पूर्वी बेल्ट पर्यो। पूर्वका व्यक्तित्वहरूलाई मैले हात जोडेर भोट दिनुहोस् भन्नै पर्दैन, उहाँहरू आफै पनि दिनुहुन्छ। र पश्चिम गएर बुझ्दै गर्दा पनि त्यहाँ पनि धेरै माया गर्नुभएको छ, किनकि त्यहाँभित्र नराम्रो भनेको फिलिङै आएन मलाई चाहिँ। जहाँसम्म म घुमेँ घर दैलोसम्म म पुग्न सकेको छैन र फेरि अर्को चरणमा पुग्नेछु। जहाँ पश्चिम बेल्टमा पनि समग्र रूपमा हेरेको छु, त्यहाँ अत्याधिक माया पाएको छु र राम्रो छ हाम्रो पश्चिममा पनि।
तपाईँ आफै माओवादीको गढमा जन्मे मान्छे होइन? यता हेऱ्यो माओवादी, उता हेऱ्यो माओवादी, तल हेऱ्यो माओवादी, वारी पारी जम्मै माओवादीको बिचमा तपाईँ हुनुहुन्छ, अनि आफ्नै गाउँमा गाह्रो होला?
गाह्रो त पटक्कै हुँदैन। एउटा यहाँ के अरे नजिर के हामीले के ख्याल गर्नुपर्ने भनेपछि कुनै बेला राप्रपाले रोल्पालाई जमाउँदै गरेको थियो, कुनै बेला रोल्पामा काङ्ग्रेसको वर्चस्व थियो, कुनै बेला माओवादीको वर्चस्व थियो। अब रोल्पामा रासोपाले लिड गर्छ र त्यसरी नै जनताले परिवर्तन गर्नुहुन्छ भन्ने कुरो ढुक्क हुनुहोस् र भोट हाल्नुहुन्छ यो पटक।
अब वर्षमान पुनले एउटा भाषण गर्दा भन्नुभयो कि वर्षमान मलाई हराउनका लागि एमाले, काङ्ग्रेस, रासोपा अरू बाँकीहरू एक ठाउँमा मिलेर मलाई हराउने खेल खेलिँदैछ यहाँ भनेर उहाँले बोले है, मैले बोले होइन यो।
हजुर,
के तपाईँहरू भित्रभित्रै एक ठाउँमा आएर वर्षमानको विपक्षमा तपाईँहरू एकगोट हुन खोजे हो, काङ्ग्रेस, एमाले, रासोपा अरू अन्य अन्य?
हामी दलको विपक्ष या व्यक्तिको विपक्ष भन्दा पनि परिवर्तनको पक्षमा हिँडे मान्छे, उहाँको विपक्षमा मलाई बोल्नु पनि छैन र उहाँलाई हराउन व्यक्तिगत रूपमा लाग्नु पनि छैन। म समग्र रूपमा मलाई जित्नु छ र रासोपाले चाहिँ कसैले हराउनलाई चाहिँ कोहीसँग अहिलेसम्म यो जिल्लाहरूमा चाहिँ कहीँ पनि अलायन्स गरेको अथवा चाहिँ त्यो खालको समीकरण गरेको छैन र रोल्पामा पनि रासोपाले समीकरण गर्दैन र उहाँ वर्षमानले हराउनाले रासोपाले कुनै पनि दलसँग मिलेर राजनीति गर्दैन त्यहाँ यसपटक। यो चाहिँ अलिकति भ्रामक या उहाँको चाहिँ भित्री आसक्ति कतै हारिहाल्यो भने चाहिँ यो खालको कुराले ट्रिट गर्न सकिन्छ कि भन्ने खालको आसक्ति आयो कि भनेर बुझ्न सक्छौँ हामी। तर सत्य उहाँ बोल्नु होला या उहाँले चाहिँ कहाँबाट आएको भने उहाँले थाहा होला, तर मेरो हकमा या रासोपाको हकमा त्यो खालको अलायन्स हुन सक्दैन।
भनेपछि रोल्पाबाट कन्फर्म तपाईँ हुनुभयो अनि देशभरिबाट 165 स्थानमा रासोपाको जम्मा आउने चाहिँ कति देख्नुहुन्छ तपाईँले?
अब यस्तो भन्दै गर्दा साथीहरूले भन्नुहुन्छ, अलिकति लिडरहरूले पनि 140-45 ल्याउँछ भन्नुहुन्छ, 135-40 भन्छ, कसैले 151-52 भन्छ, तर बहुमत राम्रो स्पष्टसँग बहुमत आउँछ, त्यति चाहिँ भनौँ। सङ्ख्या ठ्याक्कै हजुर, क्रस हुन्छ, बहुमत आउँछ हो।
138 क्रस हुन्छ होइन? ढुक्क हुनुहुन्छ। अनि प्रधानमन्त्री बालेन?
त्यो त हामीले घोषणै गरिसकेका छौँ।
तर यहाँको सभापतिले कुनै बेला धोका दिन सक्नुहुन्छ। यो चुनावी नारा र चुनावी रणनीति मात्रै हो कि बालेनलाई अगाडि सारेपछि बालेनको पक्षमा रहेको मत रासोपाको पक्षमा आउँछ भन्ने हिसाबले गर्नुभएको हो।
त्यो उहाँले
उहाँले भोलि पार्टीमा बहुमत रवि लामिछानेको छ, संसदीय दलमा भोलि जित्न पर्ने हुन्छ बालेनले, त्यहाँ पनि रवि लामिछानेकै धेरै हुन्छ। त्यसकारण बालेनलाई ललिपप मात्रै देखाएका हुन्, यो हुने त रविले नै हो अथवा स्वर्णिमले नै हो भन्छ नि त, के हो कुरो?
पहिलो कुरो त्यो खालको अराजनैतिक क्रियाकलाप देखाउनुहुन्छ भन्ने कुरो लाग्दैन। त्यो देखाउने प्रयास गरिएछ भने खबरदार गर्ने हामी प्रत्येक तह तहका व्यक्तित्वहरू छौँ र त्यो खालको बेइमानी राष्ट्रसभाभित्र नहोस् र हुँदैन, पहिलो कुरो। दोस्रो कुरो, प्रधानमन्त्री बनाउँदै गर्दा कहिलेकाहीँ चाहिँ हाम्रो एउटा संविधान जुन छ चाहिँ दुई तिहाई चाहिन्छ कुनै पनि संविधान परिवर्तन या पुनर्लेखनको लागि भनेर गर्दै गर्दा चाहिँ कुनै न कुनै दलहरूसँग सहकार्य हुन्छ कि हाम्रो एजेन्डाहरूसँग मेल खाने खालका दलहरूसँग सहकार्य नहोला भन्न चाहिँ सकिँदैन। त्यो बिचमा चाहिँ बालेन प्रधानमन्त्री हुँदै गर्दा चाहिँ रवि लामिछानेबाट अवरोध हुने या दोस्रो व्यक्ति चाहिँ संसदीय दलको नेतामा निर्वाचित भएर अगाडि बढ्ने खाल भन्ने खालको अलिकति भद्दा खालको राजनीतिक संस्कार चाहिँ राष्ट्रसभाले नदेखाओस् भन्ने शुभेच्छा राख्छु र नदेखाउँछ।
भनेपछि भावी प्रधानमन्त्री बालेन नै हो।
हो,
अब त्यसको निम्ति पहिला तपाईँहरूले बहुमत ल्याउनु भयो भने बालेन संसदीय दलको नेता हुनु पर्यो, त्यो तपाईँहरूले बनाउनुहुन्छ, एउटा फेज त्यो पार गर्नु पर्यो।
पर्यो, बनाउँछौँ,
दोस्रो ठुलो पार्टी बन्नुभयो भने पनि प्रधानमन्त्री पाइने अवस्था त रहेन रहेछ नेपालमा।
छैन, हो,
योभन्दा अगाडि 89 सिट बोकेको काङ्ग्रेसले कहिले पनि प्रधानमन्त्री पाएन, कि 32 सिटका प्रचण्डले पाए कि 79 सिटका केपी ओलीले पाए, होइन?
पाएन, पाएन, पाए,
अब तपाईँहरू ठुलो पार्टी बन्यो भने प्रधानमन्त्री हात पर्छ भन्ने ग्यारेन्टी भएन, अनि बालेन कसरी प्रधानमन्त्री हुनुहोला?
भयो।
अब सानो पार्टी भए पनि फेरि ठुला पार्टीहरू मिलेर बनाइदिए भने बालेन प्रधानमन्त्री हुने ग्यारेन्टी छ र?
बहुमत चाहियो हामीलाई, प्रधानमन्त्री बन्नलाई त बहुमत दिनु पर्यो नि त, पर्यो।
त्यति बहुमत दिनु पर्यो, त्यो बाहेक त अवस्था छैन।
रोल्पाले परिवर्तनको मुहार देख्न चाहन्छ भने चाहिँ बहुमत दिनै पर्यो। त्यस बहुमत पछाडिको निर्विकल्प बालेन शाह, बालेन्द्र शाह, त्यसको लागि चाहिँ
तर हेर्नुहोस् त, तपाईँको पार्टीभित्रको अहिले पछिल्ला कुराका विवादहरू, बालेन शाह चाहिँ व्यापारीले दिएको 8 करोडको गाडी चढेर हिँड्नुहुन्छ। तपाईँहरूले यही प्रश्न चाहिँ अरू विपक्षीहरूमाथि उठाउँदा दशात उफ्रेर विरोध गर्नुहुन्थ्यो, व्यापारीको गाडी चढ्यो भ्रष्टाचारी भनेर। आफ्ना नेता 8 करोडको गाडी चढेर हिँड्नु भएको छ, उहाँको दैनिक चुनावी खर्च करोडौँ छ भन्छन्। मेचीदेखि महाकालीसम्म पुग्दा बालेन शाहको खर्च कति भयो होला, त्यत्रा मान्छेहरू पुरा त्यो सलह हिँड्या जस्तो अगाडि पछाडि गर्दा। अनि अर्को कुरा, पुराना पार्टीहरूले कुनै चुनाव क्षेत्रबाट लड्दाखेरि त्यहाँ घर किनेर पूजा गरे अथवा चुनावको बेलामा घर किने भने तपाईँहरू नै विरोध गर्नुहुन्थ्यो पुराना यस्ता हुन् भनेर। अब तपाईँकै पार्टी सभापतिले चितवनमा घर किनेर पूजा गर्नुभएको छ, तपाईँहरूले गर्दा चाहिँ तपाईँहरूको नाकको कालो चाहिँ कसले देखिदिने हो? अर्काको नाकको कालो मात्रै देख्दाखेरि कहाँ पुगेला?
मैले बालेन शाहको गाडीको केसबाट कुरा जोडेँ। त्यहाँनिर चाहिँ कुनै पनि व्यापारीले चाहिँ सहजको लागि चाहिँ सहयोग गर्न सक्छ, तर त्यसलाई चाहिँ दुरुपयोग गर्नु भएन भन्ने मात्रै हो। कसैले
अरूले पनि त्यही भनिदिँदा कति राम्रो हुन्थ्यो के।
त्यहाँनिर दुरुपयोग भएको थियो र बोल्ने बेला अलि भएको छैन भन्छु मैले। भलै अब यो खालको संस्कार पनि नगरौँ,
होइन, एउटा भावी प्रधानमन्त्रीलाई एउटा विवादास्पद व्यवसायी जसको नागरिकता पनि विवादमा छ, त्यस्ता व्यवसायीले गाडी त्यसै दियो होला नि त।
त्यसलाई प्रश्न गर्ने बेला अलिक भएको छैन, किनभने त्यो चाहिँ कुन प्रयोजनको लागि दिएको थिए भन्ने कुरो प्रश्न गरौँला। यदि त्यो खालको उहाँसँगको साँठगाँठ देखियो या कुनै पनि गलत प्रमाण भेटाएछौँ भनेपछि यहीँ म या तपाईँ हामी लेभलबाटै त्यो खालको प्रश्न उठाउन सक्नुपर्छ। अहिले नै चाहिँ गाडी प्रयोग गरेकै भरमा चाहिँ कतै गलत भयो कि भन्ने बेला भएको छैन। अर्को कुरो चुनावी खर्च भन्नुभयो, उहाँको सचिवालय टिमभन्दा बाह्य जति पनि मान्छे जमात भिडभाड हुन्छ त्यो स्वयं स्वतस्फूर्त रूपमा जम्मा भएको हुनाले चाहिँ त्यसले चाहिँ निर्वाचनले तोकिएको आचार संहिताले तोकिएको खर्चभन्दा बाहिर पक्कै पनि जान्न भन्ने लाग्दछ। र अर्को रवि लामिछानेको चितवनको केसमा चाहिँ उहाँको स्वयं घर पनि त्यहीँ भएको हुनाले उहाँको चितवनकै बासी र दोस्रो कुरो निर्वाचन क्षेत्र, तर उहाँ त पछि त चितवनमै जानुभयो नि त।
उहाँ त काभ्रेको होइन र?
उहाँले त डे वानदेखि पहिलो निर्वाचन, दोस्रो निर्वाचन र तेस्रो निर्वाचन त्यहीँबाट लड्दै हुनुहुन्छ। त्यस कारणले
तपाईँहरू आफूहरू नयाँ भन्नुहुन्छ, नयाँका काम जति जम्मै पुरानो पुरानो बोतलमा नयाँ रक्सी हाले जस्तो मात्रै देखियो के।
त्यस्तो पनि देखेको छैन। यताकता एउटा दुईवटा चिजले चाहिँ त्यहाँनिर मिलाउने प्रयास नगरौँ, किनभने त्यो पटक्कै पनि होइन। बालेनको क्रियाकलाप या रविको क्रियाकलाप त्यो होइन, किनभने त्यहाँ बस्नलाई चाहिन्छ र उहाँले घर किन्न सक्नुहुन्छ। अब त्यो कुरालाई चाहिँ किन्नै नहुने भन्ने कुरो पनि नजोडौँ।
ल ठिक छ, तपाईँको अरू त त्यस्तै हो, तपाईँहरूबाट उम्मेदवार बनेका रास्वपाका मान्छेहरूका केही चटकहरू चाहिँ बडो किसिम किसिमका के, कोही गाई खानुपर्छ भन्नुहुन्छ, कोही भालेसँग भोट माग्नुहुन्छ घन्टी बजाउँदै, कोहीको बाहिरको नागरिकता छ, कोहीले टिकट बेचे यस्तो भयो, रास्वपामा टिकट बिक्री भयो भनेर छोड्दै हिँडेको छ। काङ्ग्रेसमा देखिन्थ्यो कि पहिला यस्तो रोग, तपाईँहरूमा आयो है यो?
कहिलेकाहीँ सबै चिजहरू सफा चामल राख्दा राख्दै पनि एक दुईवटा चाहिँ त्यहाँनिर ढुङ्गा नहोला भन्न सकिँदैन, त्यो काहीँ न काहीँ त्यो नहोला भन्न चाहिँ सकिँदैन। राम्रो आचरण प्रस्तुत गर्दा गर्दै पनि व्यक्ति प्रत्येक मिनेटमा परिवर्तन हुनसक्छ र त्यसको चेतनाले कहिलेकाहीँ काम नगर्न सक्छ। त्यो खालको अराजनैतिक संस्कार देखाउनु आफैमा गलत थियो। तर टिकट वितरणमा देखाइएका आरोपहरू आफू चाहिँ त्यो क्यान्डिडेटको डिजर्भिङ नभइसकेपछि लगाएका मिथ्या आरोपहरू हुन्, त्यसलाई त्यसरी बुझौँ। र अर्को कुरो कहिलेकाहीँ साथीहरूले हरकत गर्दै गरेका चिजहरू उहाँहरू स्वयंले आत्मआलोचना गर्नुभएको छ र गलत कुराले चाहिँ पार्टीले नै विज्ञप्ति निकालेर चाहिँ यो भ्रामक अथवा चाहिँ पहिलेका कुराहरूले जोडिएर यसरी बनाइएको भन्ने कुरो चाहिँ स्पष्ट पारिसकेको छ।
अब अन्तिममा तपाईँको पार्टी सभापति रवि लामिछाने जो एउटा सबैको आशाको केन्द्र पनि हुनुहुन्छ, बालेन शाह अर्को आशाको केन्द्र हुनुहुन्छ, यी दुईजना पात्रलाई तपाईँले रोल्पामा लगेर आफ्नो चुनावी क्याम्पेन गर्ने कुनै कार्यक्रम छ?
त्यो हाम्रो सेड्युल हुँदाहुँदै पनि पछिल्लो समय सभापतिको स्वास्थ्यमा अलिकति खराब देखिँदैन, अस्वस्थ हुनु र बालेन्द्र शाह एक्लै चाहिँ देश 77 जिल्ला र प्रत्येक निर्वाचन क्षेत्रमा पुग्न कतिको समर्थन सामर्थ्यता रहला, समयले कतिको साथ देला भन्ने हो। तथापि हाम्रो प्रयास र एउटा सेड्युल चाहिँ रोल्पासम्म पुग्ने सेड्युल छ, त्यो कहाँसम्म पुग्छ र एकपटक रोल्पा आउनुहुन्छ उहाँ।
तपाईँ फेरि अब रोल्पामा घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ?
म त नितान्तै 3 दिनको लागि काठमाडौँमा विशेष कारणवश र केही इम्पोर्टेन्ट कामले र पार्टीकै कामले पनि आएको थिएँ र म इमिडिएट भोलि फर्किँदैछु र रोल्पामै घर दैलो कार्यक्रममा लाग्छु फेरि पनि म।
अन्तिममा देश विदेशमा बसेर त्यसमाथि पनि रोल्पाकै देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा र स्वयं रोल्पामै बसेर मत हाल्नका लागि पर्खिरहनु भएको छ, जो उहाँहरूलाई कसैलाई चाहिँ अब कहाँ हाल्ने भनेर अलमलमा पनि हुनुहोला, कसैले तपाईँलाई नचिने पनि हुन सक्नुहुन्छ, कोही यो हेरेर प्रभावित पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
म यहाँ सम्पूर्ण रोल्पाली बुबा आमा दाजुभाइ तथा दिदीबहिनी, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण मेरा अग्रज दाजुभाइ सम्पूर्णलाई के अपिल गर्छु भने मेरो नाम बालाराम थापा, परिचितै छु अथवा हुँदैछु र मेरो घर रोल्पा जिल्ला साबिक गजुल गाविस वडा नम्बर 1 र हाल सुनिल स्मृति वडा नम्बर 6 मा रहेको छ र म रोल्पाकै छोरो हुँ र म केही व्यवसाय गर्दै थिएँ र व्यवसाय गर्दै गर्दा रोल्पाको चुनावी अभियान अन्तर्गत रोल्पाको आवश्यकता र परिवर्तनको लागि पूर्णतया परिवर्तनको सङ्कल्प लिएर रोल्पा आएको छु र रोल्पाको मुहार फेर्न र परिवर्तनको सङ्कल्प बोकेर आएको एउटा युवालाई युवाको बालाराम थापा र घन्टी चिन्हमा मतदान गरेर यहाँहरूले अगाडि बढाइदिनु होला। यहाँहरूको म सेवक होइन, सेवा गर्न आएको छु, म शासक होइन, एउटा नितान्त समाज सेवा गर्न आएको छु। यहाँहरूले परिवर्तनको सारथी बन्नुहुन्छ र साथ दिनुहुन्छ भन्ने कुरोमा विश्वस्त छु र यहाँहरूले साथ दिनुहोला।
हस्, यो महत्त्वपूर्ण समय, यो व्यस्तताको बावजुद पनि काठमाडौँ आएको यो थोरै समय निकालेर मलाई समय दिनुभयो, आफ्ना भनाइ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। म अग्रिम जितको शुभकामना पनि दिन्छु र शुभकामनासहित बधाई दिँदै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद। यहाँ लगायत यहाँको टिम र चुरो कुरोलाई पनि एकदम राम्रो यो कुरो राख्न मौका दिनुभयो, अवसर प्रदान गर्नुभयो, यहाँको लागि धेरै धेरै धन्यवाद दिएर बिदा हुन्छ। हस्, thank you, धन्यवाद।
हस्।